सबै विकहरू राम्रो हुने होइन क्या। उहाँले नराम्रो गर्यो भने पनि सबै विकहरू नराम्रो हुँदैन क्या। अहिले एउटा छ नि एउटा ठग क्यान्सर के अरे बिर्ख बिकले यत्रो ठगी धन्दा आइरहेछ, सबै विकहरू त्यस्तो हुन्छ भन्ने छैन नि त होइन। ऊ त्यहाँ हाम्रो त्यहाँ ऊ बिक भाइ बसिरहेको छ त्यहाँ, ऊ त धेरै राम्रो छ होइन।
विनयजङ विक।
अनि विनयजङ बस्नेत पनि छ है फेरि, उहाँ चाहिँ हाम्रो विनयजङ विनय विक चाहिँ हो क्या अरे होइन।
विनय विक।
अनि विनय विक जस्तै ऊ अब हामी पहिल्यैदेखि चिन्छौँ, ऊ त राम्रो छ नि त होइन।
पूजा विक।
सबै बिर्खे त हुँदैन त होइन।
पूजा विक नि हुनुहुन्छ।
पूजा त परियार भइहाल्यो नि। जस्तै कोही जस्तै पूजा परियारले यदि कुनै नराम्रो काम गरिदियो भने सबै परिवार नराम्रो हुँदैन नि त। यस्तोमा होइन जातपातको कुरा ल्याउनै हुँदैन क्या। र अर्को कुरो अब प्रकाश सपुतले त्यो अब कुन आधारमा भन्यो के आधारमा भन्यो होइन, किनभने त्यो तिमीहरूले प्रकाश सपुतलाई भेटाएर प्रकाश सपुतलाई सोधा यार।
दाइ तर
तर मैले चाहिँ के भन्छु नि, प्रकाश सपुतलाई मेरो सल्लाह चाहिँ होइन, उसको फिल्म पनि आउँदैछ क्या अरे होइन, उसको फिल्म आउँदैछ, उसले अब उसको हरेक गीत हिट हुन्थ्यो, योपालि उसको गीतहरू पनि त्यति सोचे जस्तो चलिरहेको छैन।
हो, यही कुरा हो मेन। चलेन छैन।
यो बेलामा झन् ऊ यस्तो विवादमा नआउनुहोस् प्रकाश सपुत भाइ।
धेरैले अब उनलाई त्यही भन्ने होइन, अब एउटा उचाइमा पुग्यो, अब प्रकाश सपुत पनि अब खस्किने भयो, अब भनौँ न एउटा माथि पुगेपछि आफ्नो देखाउँछन्, घमण्ड देखाउँछन् भन्ने टाइपको कुरा आइरहेको छ क्या।
होइन, यसमा के हुन्छ भने होइन, अब हुन त फेरि मलाई गाली गर्ला नि होइन। अब प्रकाश सपुतलाई त्यो प्रोग्राममा बोलायो, उसलाई बोल्न बोलाइदियो, प्रकाश सपुत अहिले भाइरल छ, एकदम चर्चित छ। अब त्यहाँ प्रधानमन्त्रीकै बारेमा बोल्न लाग्यो होला, अब बोल्दाखेरि उसले के भन्नु त, तारिफ त गर्नै पर्यो होइन। जोसुकैले भने कि त्यस्तो ठाउँ म त होइन, त्यस्तो ठाउँमा जाँदै नजानुहोस् बरु प्रकाश भाइ। झन् अझ विशेष गरी फिल्म चल्ने बेलामा तपाईँको आफ्नै पनि बसन्त आउँदैछ, माइतीघर भन्ने फिल्म हाम्रो रोहित अधिकारीको खेल्दै हुनुहुन्छ होइन। यस्तो विवादमा आउँदै नआउनु क्या, किन आफ्नै फिल्मलाई घाटा पर्छ, किन दर्शकहरू त बाँडिन्छ नि त।
हरिबहादुर विक।
यो फिल्म भनेर सम्झिहालेँ, चैत्र 29 गते पिताम्बर हेर्न जाउँ कृष्ण चौलागाईजीको प्रतिफलका दया राई सौगात मल्लको
दाइ पिताम्बरको एक हप्ता अगाडि आउँदैछ फेरि दाइ प्रकाश सपुतको बसन्त।
फिल्म हो र। अब त्यो बारेमा अलिक कुरा नगर्नु, किनभने मलाई प्रकाश सपुतले दाइ मेरो फिल्मको बारेमा प्रचार गरिदिनुपर्छ मलाई बनाएन
तर दाइ प्रकाश सपुतको जुन अब एकदमै चर्चा थियो होइन, फिल्मले पनि अब एकदमै तहल्का मचाउँछ भन्ने अपेक्षा गरिएको छ, तर उनको जुन फिल्मको जति पनि कन्टेन्ट आएको छ, गीतहरू झन् झन् घट्दै गएको छ, चर्चा भएको छैन क्या।
हो। यही भएर मैले एउटा प्रकाश
अब यो कुराले गर्दा झन् यो बोलेपछि अलिक ट्रोल हुँदा झन् अब
हुन्छ, त्यही भएर मैले भन्दै प्रकाश एउटा ट्यालेन्टेड मान्छे हो। उसको एउटा सकम्बरी भन्ने गीत आएको थियो नि, त्यो बेलादेखि म त्यो मान्छेको फ्यान भएको होइन।
हो।
त्यो उसको डाइरेक्सन त 10-15 मिनटको गीतमा एउटा पुरा फिल्म होइन, यस्तो कट टु कट होइन, त्यति छोटो समयमा यस्तो दामी बनाएको मान्छे होइन। त्यो बेलादेखि उसको म फ्यान भएको। पहिला प्रकाश सपुत मेरो फ्यान रहेछ, चोबारमा हिँड्दै हिँड्दै होइन हात्ती छाप चप्पल पड्काउँदै मगा फोटो खिच्न आउने रहेछ। उसले आफैले भने मलाई, फेरि मलाई एकदम खुसी लाग्यो उसले त्यो भने इन्टरभ्यूमा भनेको छ कि उसले,
हो।
त्यति मजा मान्छे यस्तो कुरा लुकाउँछन् नि। मैले लाज शरणमको हाम्रो अर्जुन घिमिरे के अरे पाँडेको बारेमा नि यो बारेमा भनेको छु नि, अर्जुन पाँडे हाम्रो यो प्रकाश सपुत होइन, त्यस्तो ठुलो पल्टिने मान्छे, ठुलो पल्टिने मान्छे भयो भए उसले इन्टरभ्यूमा त्यो बोल्छ मेरो बारेमा होइन।
हो, हो।
उसले मलाई सम्मान गरेन।
तर अहिले प्रकाश सपुतको घमण्ड बढेको भन्छ नि त है।
म घमण्ड अलिअलि पैसा आएपछि घमण्ड पर्छ अरे भाइहरू, अलिअलि पैसा आएपछि होइन जोस पनि दियो, हामी पनि अलि खल्ती गरम हो भने होइन जुरुक जुरुक भइहाल्छौँ क्या, कहाँ जाउँ कता रमाइलो गरौँ के गरौँ, बियरको बोतल फोरिहालौँ हुस्कीको बोतल फोरिहालौँ भन्ने त भइ नै हाल्छ क्या। तर प्रकाश सपुतलाई म के भन्छु भने होइन, योभन्दा अगाडि जस्तै रामायण थियो नि पल्साको, रामायणको बेलामा एउटा के पछाडि खासखुस नगर न के अरे रामायणको बेलामा होइन पूजा शर्माले लास्ट आवरमा आएर के गर्थ्यो थाहा छ, मिडियाहरू पनि त्यस्तै, पूजा शर्मालाई के सोध्थ्यो थाहा छ, मेगा स्टार को भनेर सोध्थ्यो के, पल्सा कि अनमोल केसी भनेर।
हो। हो।
अब आफ्नै फिल्म आउँदैछ, आफ्नो हिरो त आफैसँग भइहाल्छ, अनमोल केसी भन्दा अब सिद्धिहाल्थ्यो नि, मेरो लागि त पल्सा भन्थ्यो क्या। त्यो चिजमा अनमोल केसीका फ्यान त टन्नै छन्, रामायण भन्ने फिल्म हेर्नै गएन क्या।
हो।
फिल्म यसरी बिग्रिने हो नि त। रामायण एउटा त्यत्रो सुदर्शन थापा जतिको डाइरेक्टर, पूजा शर्मा जतिको प्रोड्युसर, पल्सा हिरो होइन, डबल रोल दुईवटा पल्सा, यत्तिकै फ्लप भएन नि त।
हो।
यस्तै यस्तै चिजले बिगार्छ क्या होइन। त्यही भएर म यो प्रकाश सपुत भाइलाई पनि के भन्छु होइन, फिल्म चल्ने बेला ऊ झन् मन्त्री प्रधानमन्त्रीको तारिफ गरेर झन् चल्छ भन्ने ठाने होला। अहिले स्थिति फरक छ प्रकाश ब्रो, किनभने हामी देशमा होइन यति तनावमा छौँ होइन, नेताहरूले गर्दाखेरि होइन यति टेन्सनमा छौँ।
हो।
तिमीहरूसँग पैसा होला, तिमीहरूलाई टेन्सन नहोला, किन तिमीहरूले सो पाइरहेछौ, प्रोग्राम पाइरहेछौ, फिल्म पाइरहेछौ, गीत पाइरहेछौ होइन, तिमीहरूलाई इनफ होला। तर हाम्रो नेपालमा होइन अधिकांश मान्छे होइन बिहान खायो भने बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ, के लगाउँ, सब आफन्तहरू सबै विदेश, छोराछोरीहरू बुढाबुढीहरू यहाँ बसिरहेछन् यो कसले गर्दा? हाम्रो देशका भ्रष्टाचारी नेताहरूले गर्दाखेरि। अनि हाम्रो जनताहरू किन यो उसलाई गाली गरिरहेछ भने होइन, त्यो एउटा फ्रस्ट्रेसन, एउटा जुन मान्छेहरूमा गुम्सिरहेको डिप्रेसन होइन, त्यो विस्फोट भएको क्या। यहाँ नेताहरूलाई गाली गऱ्यो भने यहाँ ताली बज्छ, तारिफ गऱ्यो भने गाली पाउँछ, यो कन्फर्म हो। किनभने यो हामीले बनायो होइन नि त, यो नेताहरूले बनायो र केही नेताहरूको झोलेहरूले गर्दा बनायो। त्यस्तै भ्रष्टाचारीहरूलाई हामी मासु भातको भरमा भोट हाल्छौँ क्या, बियरको बदलामा भोट हाल्छौँ, हजार हजारका केही पत्ताको लागि भोट हाल्छौँ क्या। देश हामीलाई लुटिरहेछ। अनि प्रकाश सपुतले त्यो बोल्दाखेरि उसलाई यो ब्याकफायर भएको कारण चाहिँ त्यो
ओके त, अब यो प्रकाश सपुतको कुरा त भयो होइन। अब
नगरौँ क्या। यो उनीहरूले जस्तै उनीहरूले के कसले के बोल्यो, कसले के यो गर्यो भनेर मलाई सोध्दै नसोध। मैले भने नि चैत 29 गतेबाट पिताम्बर चल्दैछ, त्यसको म प्रचारमा एकदम लागिरहेको छु होइन, त्यो बारेमा सोध न, खै सोधेँ
ओके, त्यो त बारेमा त हामीले अब डेली कुरा गरिरहेका छौँ, हरेकमा गरिहाल्छौँ।
अझ नि गरौँ न पिताम्बर।
ओके त, यसमा मैले अर्को कुरा जोडेँ। अब प्रकाश सपुत यता एक उनी अब आफ्नो कामले हिट भइरहेका छन्, उता अर्को अहिलेको चर्चित अब गायक भनौँ या पर्फर्मरको रूपमा दुर्गेश थापा होइन, महोत्सवमा भ्याइ नभ्याइ छ, हेलिकप्टर चढेर गइरहेका छन्।
बवाल बवाल
तर उनलाई पल शाहको गृह जिल्ला
दाङ।
पहिला समीक्षालाई पनि रोकिएको थियो, एकजना पनि दर्शक आएका थिएनन्। अहिले अब दुर्गेश थापा जाँदा पनि कार्यक्रमै भएन दाइ, यो के हो दाइ?
यो बारेमा हिजो पनि मैले बोलेको थिएँ होइन। अब दाङमा दुर्गेश थापाको प्रोग्राम क्यान्सल हुन्छ त होइन, पल शाहलाई भुत्राको दोष यार, पल शाहले त्यो प्रोग्राम नगर त भने होइन होला।
तर अन्त रोकेको छैन, त्यहीँ रोकियो नि त भाइ।
मैले बुझेअनुसार चाहिँ त्यहाँ दाङमा मेरा पनि साथीहरू थुप्रै छन् होइन, त्यहाँ बुझेअनुसार चाहिँ होइन त्यस्तो प्रोग्राम दुर्गेश थापा आउने भएर प्रोग्राम क्यान्सल भएको चाहिँ छैन अरे, त्यो प्रोग्रामै नभएको अरे क्या।
तर दुर्गेश थापाले त फेरि यो नियोजित हो, राजनीति भयो यहाँ, कलाकारको स्वार्थ यहाँ जानी जानी गर्यो भनेर आरोप लगाएको छ नि त।
दुर्गेश थापालाई नि कसरी भाइरल हुनुपर्छ, कुन बेला घन ठोक्नुपर्छ उसलाई थाहा छ क्या, उसले त्यो बेला हानिदिइहाल्यो। सही हो, त्यो गर्नुपर्छ, चर्चामा आउनुपर्छ नि त होइन। किन दुर्गेश थापा यतिकै दुर्गेश थापा भएन नि त। म त गीतहरूको त होइन किङ नै भनिदिन्छु म त, यो रमाइला गीतहरूको क्या, किनभने यति एनर्जी भएको गायक छ दुर्गेश थापा होइन, मलाई त मनपर्छ। तर यो दाङमा जुन दुर्गेशलाई पल शाहले गर्दाखेरि उसलाई क्यान्सल गरा भन्ने कुरो चाहिँ यो एकदमै हावादारी कुरो हो। पल शाहले यस्तो काम जिन्दगी गर्दा पनि गर्दैन, बरु उसले उनीहरूसँग नखेल्ला, सहकार्य नगर्ला, त्यो उसको आफ्नो अधिकारको कुरा हो। दाङमा दुर्गेश आउने भनेर पल शाहले प्रोग्राम रोकायो भन्ने चाहिँ यो बगमफुसे कुरा हो। किनभने दाङ पल शाहको घर हो भने शाह भन्दैमा सबै राजा हुन्छ र।
दाइ पहिला समीक्षा जाँदा पनि त रोकिएको थियो नि त।
यो त यहाँ नेपालमा त के भयो भने होइन, पल शाह दाङका राजा नै हो, पल शाहले भनेपछि दाङमा क्यान्सल गरायो भने यो भ्रम छरिरहेको छ नि होइन क्या। पल शाहको त्यस्तो नेचर नै छैन, त्यो मलाई थाहा छ त्यो कुरा, म नजिकबाट चिन्छु उसलाई। के सोध्दै थियो?
तर पहिला फेरि समीक्षा जाँदा पनि त्यस्तै हुने, अहिले दुर्गेश जाँदा त्यस्तै हुने।
पहिला त अलिकति तातो थियो नि त, त्यो जब पल शाह जेलमा थियो त्यो बेला तातो थियो, कयौँ ठाउँमा ढुङ्गै हाने हो नि, दुर्गेशले पनि ढुङ्गा खायो, समीक्षाले पनि ढुङ्गा खायो, तर त्यो ढुङ्गालाई फुलमा परिणत गराइसके। त्यो कसले गर्दा? दुर्गेश आफैले गर्दा, समीक्षा आफैले गर्दा। काम गर्दै जाने हो क्या, काम गर्दै जाँदा उनीहरूको ट्यालेन्टले त्यो ढुङ्गा जति सबै फुल बनेर आइरहेको छ क्या अहिले। सबै ठिक छ, पल पनि ठिक छ, दुर्गेश पनि ठिक छ। अलिअलि पलको लगातार फिल्म फ्लप भएर अलिकति पललाई अलिकति ऊ होला होइन, तर दुर्गेशलाई त आनन्द छ, ऊ त फिल्ममा पनि छैन, ऊ त फिल्ममा पनि छ, फिल्ममा सङ्गीतकारको रूपमा त आइरहेछ, ऊ फिल्ममा नि हिट, म्युजिक भिडियोमा नि हिट दुर्गेश थापा। अब पल शाहको कुरा नि हो भने फिल्म दुईवटा नचलेर के भयो, ऊ महोत्सवमा नि हिट छँदैछ, म्युजिक भिडियोमा नि हिट छँदैछ। अब अर्को फिल्म आउँदैछ मोहर भन्ने, त्यो फिल्म अर्को त्यसले सुपर हिट हानिदियो भने, फाँडी हानिदियो भने फेरि पल शाह पल शाह भइहाल्छ क्या। अहिले दुईवटा फिल्म नचल्दैमा मान्छेले पल शाह सिद्धियो भनिरहेको छ क्या, पल शाह गयो भनेर भइरहेको छ नि। अर्को एउटा फिल्म चल्न जस्तै ऊ के अरे अनमोल केसीको छड्के टु नचल्दाखेरि अनमोल केसी गयो भन्थ्यो, फर्की फर्की त सुपर हिट भइदियो होइन। अनि पल शाहको दुईवटा फिल्म फ्लप भयो भन्दैमा ऊ जाँदैन क्या, र उसले दुर्गेशलाई रोक्यो भन्ने कुरो पनि एकदम यो घामट कुरो।
दाइ तर दुर्गेशले त मेरो नाम काट्छन् महोत्सवहरूमा जाँदाखेरि भन्ने छन् होइन, कलाकारिता गर्नुभन्दा राजनीति गर्न लागि कलाकारहरू भनेर उनले आरोप लगाइरहेका छन्। यो आरोप त सिधा सिधा पल शाहमाथि जान्छ नि त फेरि।
कसले दुर्गेशले? खै यिनीहरूको के वार हो, बरु सिङ्गल सिङ्गल मिडियामै अगाडि फाइट खेल्दै हुन्थ्यो बरु है, कसले जित्दो रहेछ नि हेर्नु पाइन्थ्यो। दुइटै एनर्जेटिक छन् होइन, पल शाह नि उत्तिकै उफ्रिन्छ, दुर्गेश थापा नि उत्तिकै उफ्रिन्छ होइन, बरु एकचोटि साँच्चीकै फाइट खेल्यो हुन्थ्यो क्या।
दाइ हाम्रो बाहिर
कसले जित्दो रहेछ, म रेफ्री बन्न आउँथेँ ड्यार भन्ने हो, हेर्ने जुदाउने हो क्या।
दाइ दुईजनाले होइन बाहिर चाहिँ हाम्रो के अरे
भन त दुर्गेश र पल शाह फाइट पऱ्यो भने कसले जित्ला?
खै दाइ अब दुई उनी पनि दङ्गाली हुन् पल शाह पनि, अब दुर्गेश पनि अब त्यत्रो इनर्जी भएको मान्छे के भन्न सकिन्छ र।
भोटिङ गरौँ त हिँडे, कसले जित्ला? ऊ पनि बागलुङे हो, कसैको निर्णय छैन, कसले जित्ला?
पल शाहले जित्ला, सुकेको नारीमा लुकेको बल।
दुर्गेश सुक्नु त दुइटै सुकिया हो। तिम्रो को पल कि दुर्गेश, कसले जित्ला फाइट पऱ्यो भने?
पल्सा पल्सा।
तिमी?
पल्सा नै हुन्छ दाइ।
दुर्गेश अभियसली।
दुर्गेश अलि इनर्जेटिक बढी छन् दाइ।
दुर्गेश एक भोट, दुई भोट पल। तिमी तिम्रो देखाएको छैन, तिम्रो नाम आउँदैन, गाली खाने मैले खाने त हो नि।
दुई भोट।
कुनै पनि दाइ।
पल र दुर्गेश फाइट गर्ने कसले जित्ला?
मलाई त दुइटै मन पर्दैन।
ल यो त दुइटै रिजेक्ट भयो। अनि यता नाम बनाएन भन, कसले जित्ला
पल दाइ।
भन्नाले फाइट पऱ्यो भने पलले जित्ने रहेछ। तिमी?
दुर्गेश जित्लो दाइ।
2-3 भयो,
बहुमतको कदर गरौँ।
पलले जित्यो।
अफकोर्स।
हामीले यहाँ पल र दुर्गेशको फाइट पारिदिइसक्यो, तिमीहरूले अब टाइटल पनि पायो।
दुर्गेश अलि
अब
ओके दाइ, जस्तो दुर्गेशले भने नि दाइ, म मेरो नाम काट्दा जेसुकै गर्दा तर म ब्रान्ड हो ब्रान्ड भनेर पनि उसले अलि यो घमण्ड पनि देखिन्छ क्या दाइ।
यो चाहिँ दुर्गेशलाई नगर भन्छु कि म पहिलेदेखि भन्छु कि उसलाई, जस्तै यो दुश्मन हेरेको हेरे यत्रो हिट भइरहेको छ, त्यो गीत पनि कति राम्रो छ होइन। म त्यो तर त्यो गीतको बिचमा पनि मैले त फिल्म पनि गर्न थालेँ, फिल्मको गीत पनि पाएँ, यो भनेर उसले शब्दमै राखेको छ क्या। त्यो गर्नु जरुरी छैन, त्यो दुर्गेश आफैले भन्ने होइन क्या, हामीले भन्ने हो। हामी भनिरहेको छौँ त दुर्गेश थापा अहिलेको यो इन्टरटेनमेन्टको चाहिँ खानी हो क्या। यो अहिलेका गायकहरूमा होइन, जब कि दुर्गेश गायक होइन, फेरि उसको ओरिजिनल स्वर त ऋषि धमलामा खोलिसकेको छ त, म त्यो जालिरहेछ भनेर त्यो एउटा होइन, त्यो गाउँदा खोलिसकेको छ त, सबै कम्प्युटरले मिलाउने हो। तर होइन ऊ पर्फर्मर हो क्या, दुर्गेश आफैले भन्छ नि,
आफैले भन्छ नि।
हजुर।
नम्बर 1 भन्छु म दुर्गेशलाई। ऊ अहिले गायकहरूमा नम्बर 1 हो। उसले आफैले भन्ने होइन, हामीले भन्ने हो कि हामीले भनिरहेको छौँ त, तिमीहरूले भनिरहेको छौ, दर्शकहरूले भनिरहेको छ होइन। आफैले मलाई यस्तो, म यस्तो उस्तो भनेर भन्नु जरुरी छैन। दुर्गेश यार तिमी त थापा हो यार, थापा काजी भएर यार के यो बगम फुसी कुराहरू हिँड्छ यार।
दाइ उता दुर्गेशहरूको उता गाईघाट कताको उसमा जाँदा पनि त्यहाँ लफडा भयो भनेर अहिले टिकटकभरि छ नि।
त्यो माइक के के गर्ने त्यो सबै त्यो बनावटी हो, त्यो सबै उनीहरूले मिलेर गरेको
माइक त्यहाँ दुर्गेश जहाँ जान्छन् केही न केही हुन्छ नि होइन त, किन यस्तो
राम्रो त्यो गर्नै पर्छ क्या, दर्शकलाई क्युरियोसिटी हुन्छ। त्यो जसले बोल्यो नि त्यो माइक खोज्न आउने, त्यो एउटा दुर्गेशको प्लानिङ हो त, हेर्दैमा थाहा हुन्छ क्या, म अनुहार पढ्न सक्छु क्या।
सुरक्षा लिएर आफै आउनुपर्छ भन्ने कुरा गरे नि आयोजकहरूले।
सब नाटक हो त्यो, प्रोग्राम हिट बनाउनलाई प्रोग्राम हिट भयो, दर्शकहरू नि उफ्रे, दर्शक ओ हाम्रो लागि रहेछ दुर्गेश भन्ने भयो नि त त्यहाँ। उसले त आयोजकसँग लफडा गरेर म तिमीहरूलाई नचाउँदैछु भने बनाइदियो, चाहिन्छ क्या। त्यही भएर भने होइन, नम्बर 1 पर्फर्मर थापा नौटङ्की हुनुपर्छ क्या।
तर त उता ज्योति मगर
फिल्म चलाउने बेला निर्माताहरूले नि अनेकौँ नाटक गरेर आउँछ नि त, हामीले फिल्म खेल्ने बेला सब नाटक होइन त, त्यो मान्छेहरूलाई त्यो नौटङ्की गरेर रुवाइदिरहेको हुन्छौँ, हामी हँसाइदिरहेको हुन्छौँ, हामी नाटक होइन। त्यो दुर्गेश पनि एउटा अब ऊ त कलाकार के अरे फिल्मको हिरो हिरोइन निर्माता होइन, प्रोग्राममा जाँदा के गर्ने भन्दाखेरि त्यस्तै चिज हिट हुन्छ, त्यहाँ त हजारौँ मान्छे हुन्छ, हजारौँको सबको हातमा मोबाइल नभएको कसै पनि हुँदैन। एक्कासी त्यो घटना भाइरल भएन, दुर्गेशभन्दा भाइरल त त्यो अर्को केटा भइरहेछ।
तर त उता ज्योति मगरले फेरि दुर्गेशको अलिक खेदो खनिरहेको थिइन् नि।
त्यो पनि एउटा पब्लिसिटीको स्टन्ट हो। ज्योति मगर नि यतिकै ज्योति मगर भएको छैन नि त होइन, जिम्बाल बाउकी छोरी भन्दै होइन, वर्षौँदेखि खाइरहेछ यार। मलाई मेरो त एकदम जिग्री साथी हो फेरि ज्योति मगर, अहिले होइन पुरानो फेरि हामी कट्टु लाउने बेलादेखिको साथी हो ज्योति मगर पनि। ज्योति मगरलाई पनि कसरी दर्शकमाझ बसिरहन सक्छ उसलाई त्यो ज्ञान छ क्या, मलाई जस्तै।
दुर्गेशको हेलिकप्टर उड्यो कि उडेन भनेर स्ट्याटस लेखिन् उनले।
त्यो भनेर अहिले तिमीले सोध्यौ, यत्रो मिडियाहरू यत्रो अहिले हेर कतिवटा क्यामेरा छ, 19, ऊ त्यो पछाडि 21वटा क्यामेरा छ यार।
हो।
21वटा क्यामेराको अगाडि ज्योति मगरको स्ट्याटसको बारेमा सोध्यो नि त होइन, त्यो एउटा टेक्निक हो क्या। ए अहिले म पिताम्बर हिट बनाउन खोजिरहेको छु, नेपाली फिल्म धेरै लाइनै फ्लप भयो भनेर, अनि जुन विषय आउँदा नि म पिताम्बर घुसाइदिइहाल्छु क्या होइन। चैत 29 गते पिताम्बर हेरौँ भनेर, किन पिताम्बरमा जतिको होइन कलाकार आजसम्म मैले पनि ल्याउन सकेको थिइनँ।
ओके हस्।
सबभन्दा धेरै कलाकार खेलेको फिल्म राजु राजाराम थियो, मैले बनाएको थिएँ त्यो होइन। राजु राजाराम पछि यति धेरै कलाकार भएको फिल्म मैले देख्दैछु क्या पिताम्बर।
पिताम्बर। पिताम्बर।
त्यही भएर चैत 29 गते पिताम्बर हेर्न जाउँ। धन्यवाद, नमस्ते।